दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले कर्मचारी सरुवा रोक्न र नियुक्ति दिलाउन गरेको घुस डिलको छानबिन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। माओवादीले माग्यो प्रधानमन्त्रीको जवाब। राजावादी दल राप्रपाको आन्तरिक कलह सडकमै छताछुल्ल। अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा अनुशासन समितिबाट हटाइएका नवराज सुवेदीद्वारा निर्वाचन आयोगमा पुनरावेदन। विधान विपरीत पार्टीका नेताहरूलाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारवाही गरेको भन्दै राप्रपामा चुलिँदै असन्तुष्टि। अध्यक्ष इतर समूहबाट फेरि पार्टी फुटको खतरा। राजा फर्काउने जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको राप्रपा यात्रामा ग्रहण। निर्वाचन आयोगले पद थमौती नगरेमा पार्टीबाट हात धुनुपर्ने बाध्यता। महाधिवेशनताका तत्कालीन अध्यक्ष कमल थापा विरुद्ध एकजुट भएका शीर्ष नेताहरूमा तीव्र मतभेद। महामन्त्री धवल शमशेर राणा, प्रकाश चन्द्र लोहने लगायतका नेताहरू अध्यक्ष राजेन्द्र लिङ्गदेन विरुद्ध। पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणिराज पाठकले पूर्व राजालाई श्री 5 महाराज धीराज सम्बोधन गरी लेखेका विज्ञप्तिहरू आफ्नो फेसबुकबाट हटाए। श्री 5को नाममा विज्ञप्ति निकालेको आरोपमा प्रहरीले गरेको थियो सोधपुछ। संघीय निजामती सेवा विधेयकमा भएको जालजेल छानबिन गर्न बनेको विशेष समितिको सभापतिमा जीवन परियार चयन। प्रतिनिधि सभाको बैठकमा संयोजकलाई सभापति बनाउन गरेको प्रस्ताव सभाबाट सर्वसम्मतले पारित। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय विशेष समितिको माग गर्दै रासोपा र राप्रपाका सांसदहरूले आइतबार पनि प्रतिनिधि सभाको बैठक बहिष्कार गरे। जेठ 13 गतेदेखि निरन्तर संसदमा विरोध। पार्टीभित्रको एकतालाई मजबुत बनाएर संकल्पका साथ लाग्ने हो भने एमालेलाई अरूले हराउन नसक्ने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने रासोपा जस्तो नभएको टिप्पणी। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 82-83 का लागि 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँ बराबरको बजेट ल्यायो। असार 32 गते पारित गरिने। रासोपाका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले दायर गरेको मुद्दामा पार्टीले गरेको कारवाहीको सक्कलकपी झिकाउन सर्वोच्चको आदेश। पार्टीभित्र तरङ्ग। सवारी चापका कारण नागढुङ्गा मुगलिन सडक निर्माणको काम प्रभावित। अबको एक वर्षभित्र बाँकी 27 किलोमिटर पहिलो तहको कालोपत्रे सम्पन्न गर्ने लक्ष्य प्रभावित। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा परेका मध्ये अहिलेसम्म 11 जनाको शव भेटियो, अझै 17 जना बेपत्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशिष्ट र अति विशिष्ट व्यक्तिहरूका लागि छुट्टै डेस्क स्थापना, आगमन र प्रस्थानलाई सरल बनाउने लक्ष्य। अमेरिकाबाट आइपुग्यो क्यान्सर उपचारको औषधि तथा स्वास्थ्य सामग्री। डाइरेक्ट रिलिफद्वारा स्वास्थ्य मन्त्रालयलाई प्राप्त भएका दुर्लभ औषधि र स्वास्थ्य सामग्री 4वटा अस्पताललाई हस्तान्तरण। स्वदेश र विदेशमा रहेका नेपाली भाषीद्वारा विविध कार्यक्रम गरी मनाइयो 212औं भानु जयन्ती। नेपाली साहित्यमा रामायणको नेपाली अनुवाद भानुभक्तको कालजयी उपहार। 212औं भानु जयन्तीको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत साहित्य अनुरागीहरूद्वारा शुभकामना व्यक्त। आदि कविको कृतित्व र व्यक्तित्वमाथि चर्चा। नयाँ शक्तिका वकालतकर्ता पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा काङ्ग्रेस, एमाले र माओवादीको औचित्य सकिएको जिकिर। ढिलो चाँडो वैकल्पिक शक्तिले सत्ता चलाउने विश्वास व्यक्त। मेलम्ची गुफा डाँडाको विकासमा सङ्घ र प्रदेश सरकारले सहयोग नगरेको स्थानीयको गुनासो। मेलम्चीका सबै स्थानहरूको विकासप्रति सङ्घ र प्रदेशलाई सहयोग गर्न स्थानीयको माग। युरोपेली सङ्घ र मेक्सिकोलाई 30% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। आउँदो अगस्त 1 देखि कर तिर्नुपर्ने। र आइसिसी T20 विश्वकप एसिया तथा पूर्वी एसिया प्यासिफिक छनौटका तयारीका लागि क्यानले 32 जना खेलाडीलाई क्याम्पमा बोलायो। प्रतिबन्ध फुकुवापछि आदिल आलम पनि समेटिए।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।